श्याम जय जय श्री सीताराम। ओम नमः पार्वती पताय तन्मे मनः शिव संकल्पस्तु। ओम गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तयानं चराचरं तत्पदं तद्दर्शनं तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। आज चैत्र शुक्ल पक्ष एकादशी तिथि व्रत प्रारम्भ। कामदा एकादशी। आजको एकादशीको नाम कामदा एकादशी भनिन्छ। चैत्र शुक्ल पक्ष यसलाई यसरी भनिन्छ। आज कामदा एकादशीको कथा कस्तो छ त भन्ने कुरो यहाँ कथा म भनिरहेको छु, हजुरहरूले हेरिदिनु सुनिदिनु होला। जय श्री सीताराम, जय श्री राधे श्याम, जय जय श्री राधे, जय जय श्री सीताराम। कथा भाव यस प्रकार छ। चैत्र शुक्ल पक्ष एकादशीको नाम कामदा एकादशी हो, अर्थात् इच्छा गरेको फल दिनेवाला छिनिन्। दिनको नाम कामदा एकादशी। एकादशी पापहरूलाई उडाउनलाई भस्म गरेरै छोड्दैछन्। यस्तै समर्थ छ, यसमा ज्यादै पुण्यदायक पनि छ। युधिष्ठिर महाराजाले कृष्णलाई भगवानलाई अनुरोध गर्दा सोध्नुभयो कि चैत्र शुक्ल पक्ष एकादशीको नाम के हो र यो के विधि छ, कसरी व्रत गर्न सकिन्छ, कृपया गरेर बताइदिनु भन्नुभयो। र सबै आज्ञा भयो र भगवानले भन्नुहुन्छ चैत्र महिनाको शुक्ल पक्ष एकादशीको नाम कामदा एकादशी हो। यसको महात्मा धेरै लामो र धेरै ठुलो कथा छ, तिमीलाई थोरै संक्षेपमा म सुनाउँदैछु, ध्यान दिएर सुन्न भन्नुहुन्छ। चैत्र महिनाको शुक्ल पक्ष एकादशीको नाम कामदा हो। यसको महात्मा धेरै लामो छ। बराह पुराणमा यसरी बताइएको छ, एउटा रत्नपुर नाम गरेको एक सुन्दर सहर थियो जहाँ सुनकै सुनको महल थियो। सो नाम लोकमा पुण्डरीक आदि महाभग्यङ्ग नाम गरेका महान भयङ्कर नाम गरेका बस्थे। राजा दिलीपले सुरु वशिष्ठले सोध्नुहुँदा उहाँले भन्नुभयो कि हे पुण्डरीकी नाम गरेको राजा त्यहाँ राज्य गर्थ्यो। उनको सभा गन्धर्व गाउँथे, सभामा गन्धर्व गाउँथे, गाउन गर्थे र काम गर्थे, अप्सराहरू नृत्य गर्थे र त्यहाँ श्रेष्ठ अप्सराहरू, त्यसमध्ये पनि श्रेष्ठ अप्सराहरू ललित र ललित गन्धर्व पनि त्यहाँ पनि पत्नी पत्नी भई गर्थे र यी दुवैको परम्परा निकै स्नेह र प्रेम थियो र हरदम हृदयसम्म भएकाले एक अर्कालाई अति सुन्दर भएकाले एक अर्कालाई सम्झिरहन्थे, याद गरिरहन्थे। एक दिन पुण्डरीक राजा सभामा बसेर मनोरञ्जन गरिरहेका थिए। त्यस समय ललित गन्धर्व गीतको गाइरहेका थिए। त्यस समय आफ्नी प्यारी पत्नी ललिता थिइन् र उनलाई गीत गाउँदै गाउँदै गर्दै गाउँदै आफ्नी स्त्री ललिताको याद आयो र उसले गर्दा उसको ताल र स्वरूप बिग्रन गयो र कर्कट नाम गरेको नागले ती ललिताको मनको सन्ताप सबै पुरा पुण्डरीकी राजासँग भनिदियो। यो कुरा सुनेर पुण्डरीका राजा रिसाएर ललितालाई पिशाच हुने श्राप दिए र राजाको श्रापबाट ललित राक्षस भएर घुम्न थाल्यो। भयङ्कर मुखमा विकार, आँखा देख्दैमा डरलाग्दो मुख भयो र दुःखबाट बेहाल भएर ललिता पनि उसको पछि पछि घुम्न थालिन्।
ललिताको यो दुर्दशा देखेर उनको हालत पनि बिग्रन थाल्यो। अन्तिममा ललिता घुम्दै फिर्दै विद्यचलमा पहाड ऋषि श्रृङ्गे ऋषिका पुगिन्। ऋषिलाई प्रणाम गरेर उनको अगाडि उभिएर मुनि ज्यादै दयालु थिए। उनको दुःख देख्न नसकी सोध्नुभयो कि तिमी को हौ, कहाँबाट आएको हौ, कहाँबाट आयौ, तथ्य बताऊ। तब अप्सरा ललिताले भनिन्, म त विरल धन्यवान नाम गरेको गन्धर्वकी छोरी हुँ। मेरो नाम ललिता हो। मेरा स्वामी आफ्नो पाप दोषका कारण राक्षस भएका छन्। उनको यो अवस्था देखेर म ज्यादै नै चिन्तित र दुखी छु। हे प्रभु, यस बेला मैले के गरेर यो मेरा स्वामीको पाप नाश भई पहिलेकै स्वरूप आउँदछ, यसको के कथा छ, यसको के उपाय छ, हजुरले बताई बक्सियो, उपदेश गर्नुहोस् भनी बिन्ती गरी न त ऋषि शृङ्गले उनलाई चैत शुक्ल पक्षी कामदा एकादशीको व्रत गर्ने र सबै सल्लाह दिनुभयो र सबै पाप हटेर जान्छ। त्यसर्थ विविधपूर्वक यो व्रत गर र यो संसारमा जति पृथ्वीमा बसेका छन् तिनलाई पनि सुनाइदेऊ र यसबाट पाएको पाप र दुःख, पापको पुण्य आफ्नो स्वामीलाई नदिनु भनी सल्लाह दिए। एकादशीको चैत्र शुक्ल पक्ष एकादशीको व्रतको प्रभाव व्रत गरेर सबै पाप हट्दछ। त्यसर्थ विविधपूर्वक यो व्रत गर, यसबाट पापको पुण्य आफ्नो स्वामीलाई दिनु। त्यो गरेको एकादशीको पुण्य पाप ललिताले आफ्नो स्वामीलाई दिनुभयो। सल्लाह दिएको यस्तो मुनिको वचन सुनेर पाप र पुण्य जे छ यो गर भनेर मुनिले भन्नुभयो र ललिताले ज्यादै हर्ष विभोग भएर उनले एकादशीको उपवास व्रत गरेर द्वादशीका दिन नै उनी ब्रह्मा ऋषिको नजिक भगवान वासुदेवको सामुन्ने आफ्नो पतिको उद्धारका लागि बिन्ती गरे। पुण्यतं तु यादं व्रतं चीर्णं कामदा उपसेनं तस्व पुण्य प्रभो भाविं गच्छे पिशाचनीम्। यो वचन बोलिन् कि हे कि मैले यो कामदा एकादशीको उपवास व्रत गरेकी छु। यस व्रतको पुण्यका प्रभावबाट मेरा पतिको पिशाच भावनाको हटिजाओस्, हटोस् र यति ललिताले के बोलेकी थिइन्। तत्कालै ललिता गर्भको पिशाचेश्वरी गर्भको पिशाच चली नाश भयो र उनले पनि दिव्य रूप धारण गरेर यसको व्रतको फलबाट ललिताले मेरी गन्धर्वको रूप धारण गरिन्। फेरि गन्धर्वको रूप धारण गरिन् र त्यसै समय आफ्नो पत्नी सहित स्वर्गको बाटो लागे। यसरी इच्छा गरेको फल दिने हुनाले यो एकादशीको नाम कामदा एकादशी हो। अरूहरूले पनि विविधपूर्वक यसको व्रत गरेमा इच्छा पुरा हुन्छ, गरेको कुरा प्राप्त गर्न सक्छन्। साथै ब्रह्महत्या गरेको पाप पनि पिशाच योनि आदि दोष भएका पनि सबै नाश भएर ठुलो वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ भन्ने यस कथाको संक्षेपमा यसरी भनिएको छ। जय जय श्री सीताराम, जय जय श्री राम, जय जय सीताराम। ओम जय जगदीश हरे, प्रभु जगदीश हरे। ओम जय जगदीश हरे। प्रभुका चरणमा, प्रभुका चरणमा कति कति पार तरे।
ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप भाति प्रभु, प्रेम रूप भाति प्रभु। पावक कपूर छ मंगल आरती सबका भाति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कार अविनाश प्रभु, प्रभु अविनाशी प्रभु कारण शरणागति प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। स्वामी जगदीश हरे, प्रभु स्वामी जगदीश हरे। सृष्टि स्थितिलाई कर्ता प्रभु त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी। भक्ति सुधार वर्षाओ प्रभु, भक्ति सुधार वर्षाओ प्रभु, शरणमा पर्यो हामी। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। आसुर भवानी वार तारा सुखदाता प्रभु। ओम जय जगदीश हरे। गुण अनुरूप तिमी हौ हरे हरे हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ प्रभु गणपति रूपधारी प्रभु। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। लीलामय रस विग्रह करुणा मूर्ति हरे, प्रभु करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। समाप्त प्रभु शान्ति, समाप्त प्रभु शान्ति प्रलयिक सज्जन हितकारी प्रभु, सज्जन हितकारी प्रभु। ओम जय जगदीश हरे। चरण शरण अब पाओ प्रभु, अब पाओ प्रभु भवहरि। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। समय सुरतारी ताको प्रभु अभिधार मनुष प्रभु, अभिधार मनुष प्रभु। जति जति जन्म भयो प्रभु, जति जति जन्म भयो प्रभु, प्रभुमै प्रेममा मन रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरो प्रभु, जसले नित्य गरो प्रभु। दिन
निर्मल
बन्दै तो भव सागर तर्दै। ओम जय जगदीश हरे। जहाँ जहाँ जन्म भयो प्रभु, जहिले जहिले जन्म भयो प्रभु, प्रभुमै प्रेम रहोस्। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। जय जय श्री सीताराम, जय जय श्री राधे श्याम। आजको कामदा एकादशीको जय। श्री नारायण भगवानको जय। तुलसी दामोदरको जय।
ओम नमः पार्वती पताय तन्मे मनः शिव संकल्पस्तु।
पार्वती पताये तन्मे मनः शिव सङ्कल्पम। ओम नमः पार्वती पताय।
ओम नमः पार्वती पताय तन्मे मनः शिव संकल्पवस्तु। ओम पृथ्वी देवताभ्यो नमः।
ओम नमः।
ओम गौमाताभ्यो नमः। ओम नमः पार्वती पताय तन्मे मनः शिव संकल्पस्तु। जय जय श्रीराधे श्याम।